तेह्रथुमको लालीगुराँस नगरपालिका 1मा पर्ने तिन्जुरे क्षेत्रमा गुराँस फुलेपछि पर्यटकीय चहल पहल बढेको छ। वैशाख 1 गते नयाँ वर्षमा 25,000 पर्यटकले तिन्जुरे क्षेत्र अवलोकन गरेको इलाका प्रहरी कार्यालय बसन्तपुरका इन्चार्ज रूपेश तामाङले बताउनुभयो। छिमेकी जिल्ला संखुवासभा, भोजपुर, पाँचथर, धनकुटासँगै पूर्वी तराईका जिल्लाहरू सुनसरी, मोरङ, झापा साथै भारतको बिहार लगायतका स्थानका पर्यटकहरूले नयाँ वर्षमा तिन्जुरे क्षेत्रको अवलोकन गरेको उहाँले बताउनुभयो। चैतको दोस्रो सातायता तिन्जुरे क्षेत्रमा गुराँस फुल्न थालेपछि जिल्ला बाहिरबाट दैनिक 5,000 पर्यटक तिन्जुरे क्षेत्र पुग्ने गरेको होटल व्यवसायी संघ तेह्रथुमका अध्यक्ष प्रकाश श्रेष्ठले बताउनुभयो। तिन्जुरे मिल्के जलजले टीएमजे क्षेत्रको प्रवेशद्वार बसन्तपुर बजारमा रहेको चोलुङ पार्क, तिन्जुरे क्षेत्रमा पर्ने आरआर गार्डन, पाथिबारा मन्दिर, तिन्जुरे पीक, पाँचपोखरी, गुफा पोखरी क्षेत्रमा फुलेका गुराँस हेर्ने पर्यटकको भीड़ले टीएमजे क्षेत्र गुलजार बनेको छ। गुराँसको राजधानी टीएमजे क्षेत्रमा 28 प्रजातिका गुराँस पाइन्छन्। टीएमजे भित्रको तिन्जुरे क्षेत्र तेह्रथुमको लालीगुराँस नगरपालिकामा पर्दछ। यो क्षेत्रमा बसन्तपुर स्थित नयाँ सहर आयोजनाको कार्यालय मार्फत विभिन्न पर्यटकीय संरचनाहरू निर्माण गरिएका छन्।
मेरो नाम चाहिँ आयुष्मा राई हो। म चाहिँ झापाबाट आएको, यहाँनिर घुम्नको लागि गाडी रिजर्भ गरेर आएको। अनि त्यहाँ तल सिडीदेखि चाहिँ यहाँ माथि चढ्दै चढ्दै आएको। अनि सिडीमा चढ्दाखेरि चाहिँ यति गाह्रो भयो हो। अनि त्यसपछि सिडी कटेपछि चाहिँ यति राम्रो, कस्तो राम्रो, अब हिँड्दा पनि अब गुराँसहरू देखेर चाहिँ कस्तो रमाइलो भयो क्या।
मेरो नाम चाहिँ रबिना सुब्बा हो। हामी चाहिँ धरानबाट आएको। म चाहिँ घुम्नुको लागि आएको होइन, तर अरू बेला चाहिँ आएको थिइनँ, पहिलोचोटि आएको। जस एकदम राम्रो लाग्यो। यहाँको चाहिँ अब यहाँबाट चाहिँ जे होस् होइन, अब अलिकति हाइटमा भएकोले गर्दाखेरि सबै यहाँबाट भ्यूहरू देखिने। अब गुराँस त अब भर्खर फुल्दै रहेछ होइन, भर्खर फुल्दै गरेको टाइममा आयौँ। जे होस् त्यो गुराँसहरू हेर्दै अब भर्खर भर्खर योचोटि नै आएको। जे होस् रमाइलो लाग्यो। अब मन्दिरहरू सबै छ होइन।
ए विष्णुप्रसाद तुम्बाङदे, ठेगाना फाक्सी, धनकुटा फाक्सी ओयामा।